आदरणीय दर्शकवृन्द, श्री एकता शान्ति क्लब सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को आयोजना तथा सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को आर्थिक सहयोगमा टोल स्तरीय फुटबल प्रतियोगिता अहिले चलिरहेको छ। असार को यो समयमा पनि यो खेल अगाडि बढिरहेको अवस्था रहेको छ। खेल मैदान थोरै हिलो भएको भए पनि यो कार्यक्रम अगाडि बढ्दै गर्दा सूर्योदय नगरपालिका वार्ड नम्बर 9 मा 13वटा टोल सुधार समिति रहेको छ र 13वटा टोल सुधार समितिको सहभागिता यो खेलमा रहेको छ। र टोल सुधार स्तरीय प्रतियोगिता गर्दै गर्दा सूर्योदय नगरपालिका 9 मा खेल क्षेत्रमा आफ्नो भविष्य अगाडि बढाउन खोजिरहेका खेलप्रेमीहरूलाई निकै राम्रो भएको छ। जस्तै यो खेलमा रम्फोक टोल विकास समिति र काजीफाटक टोल विकास समिति खेल्दै गर्दा रम्फोकबाट खेलिरहेका आयुष तिमसीना लगायतका खेलाडी त राष्ट्रिय टिममा अन्डर 19 को राष्ट्रिय टिममा पनि खेलिरहेका पर्न सफल भएका खेलाडी रहेका छन्। त्यसै गरी अन्य खेलाडीहरू पनि यहाँ निकै राम्रा खेलाडीहरू रहेका छन्। यी राम्रा खेलाडीहरूले खेल्ने प्लेटफर्म यसरी वडाले नै उपलब्ध गराउँदाखेरि उनीहरूमा पनि एक हिसाबको चाहिँ खुसी छाएको हामीले देखेका छौँ। र गैरी गाउँको यो खेल मैदानमा यो कार्यक्रम हुँदै गर्दा यसरी खेल क्षेत्रमा खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि र काममा व्यस्त भइरहेको समयमा एकैछिनमा पनि खेलमा रमाएर दर्शकवृन्दहरूलाई पनि रमाइलो आभास गरिरहेको अवस्था रहेको छ। र फाइनल असार 2 गते हुने फाइनलको प्रत्यक्ष प्रसारण पनि हामी रेडियो फिकल 90.6 मेगाहर्जको अर्को पेजबाट गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र the game नेपालबाट पनि गर्ने हामी जानकारी गराउँछौँ। र यो स्वर्णिम नेपालबाट अहिले चाहिँ यो खेलको सामान्य मैले तपाईँलाई दृश्य देखाइरहेको छु, हेरेर एकैछिन इन्जोय गर्नुहोला है त।
धन्न मौसमले चाहिँ साथ दिइरहेको छ। आयुष पनि खतरा राम्रो छ। अस्ति हाम्रो एमआइसीले जितिरहेको थियो नि रेडर्सले।
कहाँ गेम भयो?
उयो लिग म्याच।
ए
रेडर्सले हाम्रो भाइहरूलाई लगेको हाम्रो अरे राम्रो थियो, प्रोफेसनल हुन थालेछ उनीहरू। यो भाइ खतरा छ है। आयुष कस्तो छ चाहिँ रनिङमा साइडबाट रनिङ पनि यस्तो छ यसको, ट्रेनिङबाट भर्खर निस्केको नि। फेरि यस्तो भलो जोड्ने जस्तो लाग्थ्यो, यस्तो राम्रो फिनिसिङ पनि खतरा छ नि नभनेसम्म। यस्तो फिलिङ खेल्छ कि यहाँ चाहिँ अब धेरैजना उयो हुन्छ कि क्या चाहिँ छेक्नु पाउँदैन नि त। एउटा उयो बस्यो होइन फाइनल सुरु किरण भाइले
यो सेमी फाइनल हो नि खेल।
हिजो 3 गते लेखेको छु क्या मैले। हो यस्तो थर्कायो। नेपाली पनि नेपालीको नाम रेडियोलाई फाइनल क्या फाइनल खेल पनि भनेर के छ नि
आजको दोस्रो सेमी फाइनल खेलको पहिलो हाफ सम्पन्न भइसकेको छ। अहिलेसम्म अहिलेको दोस्रो सेमी फाइनल खेल काजीफाटक टोल विकास संस्था र रम्फोक टोल विकास संस्थाबीच भइरहेको छ।
के साह्रो युवा भएको होला है। त्यो भए पनि पछि फुर्सद
हालसम्म कुनै पनि टोलले आफ्नो टिमलाई अग्रता दिन सक्नु भएको छैन। खेल एकदमै।
भेटिएन।
अब चाहिँ काट्छ
हजुर।
3-13,
लाइभ
हुन्छ भन्नु हुन्छ, हाम्रो त्यसो भए गर्छौँ हामी। यस
अब
ब्याड लक, ब्याड लक। हजुर,
बाल्टा गएको नहुँदैन यो काजीफाटकको
ब्याट भयो
त्यस्तोबाट गोल लाग्यो नि त नि।
होइन, दामी हानेको बिचरा त।
दामी हानेको दामी।
त्यो दिप्सन राम्रो खेल्छ केटा त।
अन्डर 14को उयो हो अनि एन्टाको खेलाडी सेलेक्ट भएको को जोन्सनमा। जोन्सनको अन्डर 14को हो नि त एन्टाबाट। दुइटा उस्तै उस्तै रहेछ टिम।
दुइटै।
ए यिनीहरू
चन्द्र ग्राउन्डमै खेलेकोहरू हो है।
सबै केटा त्यही।
काजीभाटाको यही थियो चान्स, मजाको थियो क्या। यस्तो पोस्टमा गएर नठोक्यो, म त लाछ भनेको।
हिजो भन्दा हिलो थियो।
जोन्सनले घटाएन। त्यो धुप्पी काटेर हालेको त रङ हालेको जस्तै हुँदो रहेछ, मजाको भएको छ।
यतातिर नै हाल्दा हुने थियो ढुक्क।
यहाँतिर चाहिँ हाल्नु जस्तो नि, भोलितिर चाहिँ
खटाइ चाहिँ कस्तो हुन्छ है गेम गर्नु थालेपछि? खटाइको त खतरा हुन्छ।
जोसँग चाहिँ
आमा, कस्तो खेल्छ हौ केटाहरू।
केटाहरू मैले नि त खतरा हुन्छ है।
हाम्रो ऊ मात्रै होला त्यो भन्छ नि, एज देखाउँछ न त अन्डर 20 25 अन्डर चाहिँ
एरोन होइन कि एरोन होइन, सन्तोषको छोरा होइन।
हजुर, सुनमा पानीले गर्दा हुस्सु लागिरहेछ, यता चाहिँ छैन है, साथ दिइरहेछ अनि
यो अनुसार समय अनुसार मजाले साथ दिएको। हजुर। आजको यही अन्तिम गेम होइन आजको?
अन्तिम हो।
सेमीको अन्तिम
खेल त साह्रै राम्रो भयो त हौ, टुर्नामेन्टमा जस्तो होइन, निकै ठुलो टुर्नामेन्टै भयो त हौ। अनुभवी खेलाडी त राम्रो हुँदो रहेछ।
कति मिनटको खेलाउँदैछु?
राम्रो राम्रो खेलाडीहरू छ नि।
50को होला केटा। निकै राम्रो गेम अनि।
यो चाहिँ फाइनलमा।
उयो भाइ कहाँबाट खेल्छ? धर्मे दाईको छोरा कहाँबाट खेलिरहेछ?
सुदुङबाट हारिसक्यो।